पश्चिम, कोही उत्तर, कोही दक्षिण, यो पाथीभरा अनलाइन टेलिभिजन हेरौँ एकै चेनल, channel, channel, channel.
नमस्कार दर्शक महानुभावहरू, पाथीभरा अनलाइन टेलिभिजनबाट हरेक शुक्रबार साँझ 5:15 बजे नियमित रूपमा प्रसारण हुँदै आएको तपाईहरूको प्रिय कार्यक्रम कथामालामा हार्दिक स्वागत छ। जीवनका भोगाई, भावना र सौन्दर्यलाई शब्द मार्फत यो कार्यक्रममा आज पनि हामी तपाईहरूसँग नयाँ कथा, मन छुने अनुभूति र जीवन बुझ्ने क्षणहरू लिएर उपस्थित भएका छौँ। यस मनमोहक यात्राको साथ र सञ्चालन अनि लेखन गर्ने सम्मानित व्यक्तित्व दिपक विवश आँसुलाई हाम्रो हार्दिक हार्दिक अभिवादन। उहाँको सरल लेखन र कथाप्रति समर्पणले कथामालालाई अझ सजीव, आत्मीय र मननीय बनाइदिएको छ। प्रिय दर्शकवृन्द, तपाईहरूको माया, साथ, निरन्तरता, उत्साहबीच कथामालाले कहिल्यै नथाकिने कथाहरू बोकेर आउँदैछ। आजको प्रस्तुतिमा पनि कृपया अन्त्यसम्म साथ दिनुहोला। म तपाईहरूकै कार्यक्रम प्रस्तुता जेसी निर्मला प्रधानको तर्फबाट। आजको कथाको शीर्षक रहेको छ माैनले बाेलेको सत्य। हो, माैनले बाेलेको सत्य। हामी नेपालबाट जापान उड्दा मनमा कुनै विशेष डर थिएन। हामी नेपालबाट जापान उड्दा मनमा कुनै विशेष डर थिएन। अवार्ड कार्यक्रममा सहभागी हुनु, देशको प्रतिनिधित्व गर्नु र आफ्ना शब्द सिर्जनाले पाएको मान्यतालाई अन्तर्राष्ट्रिय मञ्चमा अनुभूति गर्नु, यही सोचले मन भरिएको थियो। करिब 20 जना थियौँ हामी। कोही साहित्यकार, कोही कलाकार, कोही समाजसेवी त कोही सञ्चारकर्मी, 5-6 जोडी पनि थिए, जसका अनुहारमा यात्राको उत्साहसँगै एक किसिमको व्यक्तिगत खुसी मिसिएको देखिन्थ्यो। म त्यो टोलीको नेता थिएँ। म त्यो टोलीको नेता थिएँ। नेतृत्व भनेको अगाडि हिँड्नु मात्र होइन, पछाडि लड्न खोज्ने छायाहरू पनि सम्हाल्नु हो भन्ने अनुभूति मलाई पहिले नै थियो। उमेर, अनुभव र पत्रकारिताको पहिचानले मलाई त्यो जिम्मेवारी दिएको थियो। सायद त्यसैले म अरूभन्दा अलि बढी गम्भीर थिएँ। टोकियो पुगेपछि हामी बसोबास गरेको 5 तारे होटल आफैमा एउटा संसार थियो। टोकियो पुगेपछि हामी बसोबास गरेको 5 तारे होटल आफैमा एउटा संसार थियो। शान्त, अनुशासित र चम्किलो। प्रत्येक कोठा 2 जनाको लागि थियो। जोडीहरू आफ्ना कोठामा, हामी केही पुरुषहरू अलग अलग तर नजिकै। मेरो कोठाको छेउमै त्यो जोडीको कोठा थियो, जसको नाम म उहाँ उल्लेख गर्न चाहन्न, जसको नाम म अहिले यहाँ उल्लेख गर्न चाहन्न, तर जसले यो कथालाई जन्म दियो। उनीहरू बाहिरबाट हेर्दा आदर्श जोडी जस्तै लाग्थे। पुरुष मिलनसार, बोल्न जान्ने, साथीभाइको केन्द्रमा रहने, महिला शालीन, सभ्य र आँखाभित्र कता कता अतृप्तको कम्पन। यस्ता कुरा त्यति बेला बुझिन्नन् जबसम्म परिस्थितिले नङ्ग्याउँदैन। अवार्ड कार्यक्रम भव्य थियो। तालीहरू बजिरहेका थिए, क्यामेराका फ्ल्यासहरू चम्किरहेका थिए। नेपाली भाषा, साहित्य र कलाको सम्मान विदेशी भूमिमा भइरहेको थियो। तर त्यो भिडभित्र पनि मैले पटक पटक देखेँ ती महिलाको नजर कतै अल्झिएको। कार्यक्रमभन्दा बाहिर उनका श्रीमान भने साथीहरूसँग रमाइरहेका थिए। सायद सम्बन्ध र सफलताको तालमेल सधैँ मिल्दैन। कार्यक्रम सकिएपछि सबै थाकेका थियौँ। कार्यक्रम सकेपछि सबै थाकेका थियौँ। रातको खाना खाएर आआफ्नो कोठातिर लाग्यौँ। घडीले रातको 12 बजाइसकेको थियो। होटलको गल्छी अत्यन्त शान्त थियो। म ओछ्यानमा ढल्किन खोज्दै थिएँ। भोलिको कार्यक्रम सम्झँदै त्यही बेला मोबाइल बज्यो। फोन थियो छेउको कोठाबाट। सर, मेरो श्रीमान अझै कोठा फर्कनु भएको छैन। उताबाट कम्पित स्वर आयो। सर, मेरो श्रीमान अझै कोठा फर्कनु भएको छैन। रातको 1 बज्न लागेको थियो। एकैछिन भनेर सपिङ गर्न जानुभएको हो, उनले भनिन्। तर अहिलेसम्म आउनु भएन। म डराइरहेको छु। टोली नेता हुनुको अर्थ यही हो। यस्ता बेला पनि जिम्मेवारी लिनु। म तुरुन्तै उनको कोठातिर लागेँ। ढोका लक थियो। खोल्न ATM card चाहिने। त्यो कार्ड उनकै श्रीमानले लिएर गएका रहेछन्। म तल काउन्टरमा झरेँ। जापानी कर्मचारीहरू अङ्ग्रेजी आधा आधा बुझ्थे। शब्द र हातका इसाराले जसोतसो बुझाए। अन्तत मास्टर कार्ड प्रयोग गरेर ढोका खोलिन्थ्यो। कोठाभित्र पस्दा उनी नाइट गाउनमा थिइन्। आँखाभरि डर, अनुहार थकित। म भित्र पस्न साथ उनी अकस्मात मेरो काँधमा ढल्किन्। सर, म एक्लै बस्न सक्दिनँ, डर लाग्छ। त्यो क्षण म डराएको थिएँ, तर महिला देखेर होइन, परिस्थितिबाट। उनका श्रीमान नभएको बेला म उनको कोठामा हुनु, त्यो पनि मध्यरातमा, कुनै पनि गलत अर्थ लाग्न सक्थ्यो। हो, कुनै पनि गलत अर्थ लाग्न सक्थ्यो। उनी मेरो काँध समातिरहेकी थिइन्। काँध समाएमा डर मात्र थिएन, एक्लोपन पनि थियो। अनि त्यो एक्लोपनभित्र कतै नबोलिएको चाहना पनि। म पुरुष हुँ, मसँग पनि भावना छ। उनको आँखामा देखिएको अतृप्त चाहना बुझ्न मलाई कठिन थिएन। उनले आफै भनिन्, उनका श्रीमान 2 घण्टामा फर्कन्छु भनेर निस्किएका रहेछन्। 2 घण्टा कहिलेकाहीँ जीवनको दूरी जत्तिकै लामो हुन्छ। म भित्रभित्रै थरथर कापिरहेको थिएँ। म वरिष्ठ पत्रकार, टोली नेता र कसैको विश्वास बोकेको पति पनि थिएँ। एउटा गलत पाइला जीवनभरको कलङ्क बन्न सक्थ्यो। मैले संयमित स्वरमा भने, हामी तल लबीमा बसेर पखौँ, यहाँ बस्नु ठिक हुँदैन। उनको अनुहारमा निराशा छायो। म डराउँछु सर, उनले भनिन्। मैले ढोका खोल्दै भने, डरभन्दा ठुलो कुरा आत्मसम्मान हो। हो, डरभन्दा ठुलो कुरा आत्मसम्मान हो। त्यो वाक्य उनलाई कठोर लाग्यो होला, तर मलाई आवश्यक। हामी लबीमा आयौँ। टोकियो राति पनि जागराम हुन्छ भनिन्छ, तर त्यो बेला सबै कुरा मौन थियो। लबीको कुर्सीमा उनी टाउको झुकाएर बसिन्। म केही दूरीमा। हामी बीच शब्द थिएन, प्रश्नहरू धेरै थिए। समय बिस्तारै बित्यो। घडीले 2 बज्नै लागेको बेला लिफ्ट खुल्यो। उनी आए, हातमा सपिङ ब्याग, अनुहारमा अलिकति हडबड। पत्नीलाई देखेर अचम्मित भए र मलाई देखेर अझ बढी। मैले छोटकरीमा स्थिति बताएँ। उनले केही बोलेनन्। सायद बोल्नुपर्ने कुरा उनले धेरै अघि नै बोल्न छाडिसकेका थिए। म उठेँ। सबै ठिक छ भने म जान्छु। म उठेँ। सबै ठिक छ भने म जान्छु भने। कसैले रोकेन, कसैले धन्यवाद पनि दिएन, तर मेरो मन हलुका भयो। ढोका बन्द गरेर आफ्नो कोठातिर फर्कँदा मैले बुझेँ, कहिलेकाहीँ गलत नगर्नु नै सबैभन्दा ठुलो साहस हो। त्यो रात सकियो, तर त्यो रातले छोडेको छाया मेरो मनबाट छिट्टै हटेन।
कोठामा फर्किएपछि ओछ्यानमा ढल्किँदा निन्द्रा आउँछ भन्ने कुनै आशा थिएन। आँखा बन्द गर्दा बारम्बार उही दृश्य आइरह्यो। उनको डराएको अनुहार, काँध समातेको हात, नबोलिएको आग्रह। मान्छे किन सम्बन्धमा भएर पनि यति एक्लो हुन्छ? यो प्रश्नले मलाई रातभर छोडेन। बिहानको उज्यालो टोकियोको झ्यालबाट धेरै शान्त रूपमा भित्र आयो। हिजोको रात सपनामा थियो कि यथार्थ? एकछिन त आफैलाई शङ्का लाग्यो। ब्रेकफास्ट हलमा सबैजना जम्मा भयौँ। हिजो रातको घटनाबारे कसैले केही बोलेन। मानौ त्यो रात कसैको जीवनमा परेकै थिएन। ती महिला सामान्य देखिन खोजिरहेकी थिइन्, तर उनको मुस्कान अधुरो थियो आँखामा। थकान मात्र होइन, कुनै हारको भाव पनि थियो। उनका श्रीमान भने साथीहरूसँग हाँस्दै थिए, हिजो रात केही नभएको जस्तो। तर म बुझ्थेँ, सम्बन्धमा सबैभन्दा ठूलो दूरी यही केही नभएको जस्तो हुनु हो। सबैभन्दा ठूलो दूरी यही केही नभएको जस्तो हुनु हो। ब्रेकफास्ट टेबलमा हाम्रो नजर एकछिन जुध्यो। त्यो नजरमा न आरोप थियो न आग्रह, मात्र एउटा मौन प्रश्न, किन जीवन यति अन्यायपूर्ण हुन्छ? मैले नजर हटाएँ। कहिले काहीँ नहेर्नु नै सबैभन्दा सही उत्तर हुन्छ। कार्यक्रमका बाँकी दिनहरू औपचारिकतामै बिते। फोटो सेसन, भेटघाट, बिदाई समारोह, सबै कुरा योजना अनुसार चलिरहे। तर त्यो जोडीबीच अदृश्य दूरी स्पष्ट देखिन्थ्यो। उनीहरूसँगै थिए तर एक अर्कासँग थिएनन्। नेपाल फर्किने दिन विमानस्थलमा सबैजना आआफ्ना झोला र स्मृतिहरू बोकेर उभिएका थियौँ। कसैले जापानको महँगो सामान बोकेका थियौँ त कसैले अवार्डको गर्व। म भने एउटा मौन निर्णय बोकेर फर्किरहेको थिएँ। मेरो मनभित्रै छ ती मौन निर्णयहरू, जसलाई कसैसँग बाँड्न मिल्दैन थियो, तर आत्माले स्वीकार गरिसकेको थियो। नेपाल फर्किएपछि समय आफ्नै रफ्तारमा बित्यो। आफ्नो जीवनमा सबै फर्कियो। कार्यक्रम, लेखन, सङ्घर्ष सबै उही। त्यो जोडीसँग कुनै सम्पर्क रहेन। म पनि त्यो घटनालाई स्मृतिको एउटा बन्द कोठामा थुनेर अघि बढेँ। समयले कहिले काहीँ आफै ढोका खोलिदिन्छ। एक दिन साझा चिनजानबाट सुने, उनीहरू अलग अलग भएका रहेछन्। कारण कसैले खुलाएनन्। सायद खुलाउनै पर्ने कुरा उनीहरू धेरै अघि नै बोल्न छाडिसकेका थिए। त्यो खबर सुन्दा मलाई न खुसी लाग्यो न दुःख। त्यो खबर सुन्दा न त मलाई खुसी लाग्यो न त मलाई दुःख, मात्र एउटा गहिरो सास निस्कियो। त्यो रात सम्झिए, यदि म कमजोर भएको भए आज मसँग एउटा गोप्य कथा हुन्थ्यो, तर आत्मा शान्ति हुँदैनथ्यो। कहिले काहीँ मान्छेले गुमाएको कुरा उसले पाए भन्दा ठुलो हुन्छ। हो, कहिले काहीँ मान्छेले गुमाएको कुरा उसले पाए भन्दा ठुलो हुन्छ। मैले त्यो रात कुनै शरीर छोइन, कुनै चाहना पुरा गरिन। मैले जोगाएँ आफ्नो आत्मसम्मान, कसैको विश्वास र आफ्नो लेखनमा विश्वास गर्ने पाठकप्रति इमान्दारी। आज पनि कहिलेकाहीँ टोकियोको त्यो होटल, त्यो रात र ती मौन आँखाहरू स्मृतिमा आउँछन्। तर पछुतो छैन, किनकि कसैको चाहना नपुरा गर्नु अपराध होइन, तर आफ्नै आत्मालाई धोका दिनु सबैभन्दा ठुलो अपराध हो। त्यही कारण यो कथा प्रेमको होइन, संयोग र संयमको हो, वासनाको होइन, विवेकको हो र शब्दहरूको होइन, माैनले बाेलेको सत्यको हो। हो, तर आफ्नै आत्मालाई धोका दिनु सबैभन्दा ठूलो अपराध हुन्छ। त्यही कारण यो कथा प्रेम होइन, संयमको हो, वासनाको या वासनाको होइन, विवेकको हो। संयमको हो, वासनाको होइन, विवेकको हो, शब्दहरूको होइन, माैनले बाेलेको सत्य हो। त्यही कारण यो कथा संयमको हो, वासनाको होइन, विवेकको हो, शब्दहरूको होइन, माैनले बाेलेको सत्यको हो।